नमस्कार, म अमन प्रताप अधिकारी। भाद्र 23 को दिन जेनजी आन्दोलनलाई समर्थन गर्दै म संसद भवन अगाडि पुगेँ। संसद भवन अगाडि गोली चल्यो। ड्याङ ड्याङ गोली चल्दाखेरि भागम भाग दौडादौड भयो। मेरै अगाडि पछाडि र दायाँ बायाँ चारजना स्कुल ड्रेस लगाइरहेका विद्यार्थीहरू ढले। उनीहरूलाई गोली लाग्यो, उनीहरू त्यहीँ ढले र उनीहरू त्यहीँ शहीद भए। भाद्र 24 को दिन ती विद्यार्थीहरू झलझली मेरो आँखामा, मेरो मुटुमा आइरहेको अवस्था, आक्रोश बोकेर म फेरि संसद भवनै पुगेँ। एन्टी करप्सन र अन्य केही मुद्दाहरू लिएर अगाडि बढेको जेनजी आन्दोलनलाई समर्थन गर्दै म पुगेको त्यहाँ। एक दिन अगाडिको हत्याले त्यो आक्रोश यसरी बढेको थियो, आगो यसरी बढेको थियो। त्यहाँ म मात्रै होइन, त्यहाँ लाखौंको संख्यामा जो जो आएका थिए सबैमा त्यो आक्रोश किन थियो त? जो सरकार थियो नि, त्यो सरकारले सांसदभित्रबाट गोली प्रहार गरेको थियो र तपाईँ मेरा छोराछोरी त्यहीँ ढलेर त्यहीँ शहीद भएका थिए। संसद भवनभित्र सबै हुलभित्र जाँदा त्यो आक्रोश सबैमा देखिन्थ्यो, ममा पनि थियो। भित्र गइयो। भित्र जाने बित्तिकै मैले मोबाइल निकालेँ र ती तपाईँका मेरा छोराछोरीमाथि गोली प्रहार गर्ने, मेरा छोराछोरी पनि भाद्र 23 का दिन त्यही आन्दोलनमा सरिक थिए, उनीहरू पनि त्यही संसद भवन पनि पुगेका थिए। तर कति तपाईँका कति छोराछोरी त गोली लागेर मरे नि त, शहीद भए नि त। सो त्यो गोली हान्न आदेश दिने सरकार चलाउने र त्यो देश चलाइरहेको त्यो सरकार, त्यो देश चलाइरहेकोहरूलाई मैले के बोले त? तेरो देश सकियो भनेर बोले। त्यो को माथि इङ्कित थियो त? जसले त्यो सरकार त्यो देश चलाइरहेको थियो र जसले त्यो गोली हान्ने आदेश दिएको थियो। त्यो कसले दिएको थियो त? केपी ओली ज्यूले सञ्चालन गरिरहेको, भन्छु म चाहिँ, सञ्चालन गरिरहेको पार्लियामेन्ट र देश थियो। उहाँलाई साथ दिने देउबाजी, प्रचण्डजी, उहाँहरू सबै र होल पार्लियामेन्ट विरुद्धको मेरो आक्रोश थियो। ती छोराछोरी मेरा आँखा अगाडि मरेका त्यो आक्रोश थियो। त्यो आक्रोशमा मैले अपशब्द बोले। अपशब्द कसलाई बोले त मैले? त्यो गोली हान्न आदेश दिने KP Oli leaded parliament government विरुद्ध मैले त्यो अपशब्द बोले। तपाईँ हामी प्रति इङ्कित होइन। त्यो रिस राग मेरो आँखा अगाडि ती छोराछोरी मरेको रिस रागको आक्रोश थियो त्यो। अहिले तपाईँ मेरो फोनमा त्यो फेरि रिआइरहेको छ। अहिले सुन्दा तपाईँको बुवा आमा दिदी बहिनी छोराछोरीले त्यो फेरि त्यो शब्दहरू सुन्दाखेरि एकदम अप्ठ्यारो लाग्छ होइन। मैले अपशब्दहरू नै बोलेको छु र अहिले सुन्दाखेरि एकदम अप्ठ्यारो लागेकोमा म धेरै धेरै माफी चाहन्छु। सुन्न नपरेको भए एकदम राम्रो हुन्थ्यो। तर जो विरुद्ध मैले अपशब्द बोलेको हो, I do not regret it. किनभने उहाँहरूकै आदेशमा तपाईँ हाम्रो छोराछोरी मारिएको हो, त्यो हत्यारा विरुद्ध चाहिँ मैले त्यो अपशब्द बोलेको हो। अर्को कुरा, सांसद भवन जलाए मैले भन्ने भरि जो हुनुहुन्छ नि, एउटा प्रमाण निकाल्नुहोस्, म जेल जान्छु। सिंहदरबार जलाए मैले भन्नुहुन्छ नि, एउटा प्रमाण निकाल्नुहोस्, म जेल जान्छु। न्यायालय जलाए भन्नुहुन्छ नि, एउटा प्रमाण निकाल्छु, म जेल जान्छु। कसैको घर, इन्डिभिजुअल घर या कोही कसैप्रति मैले हातपात गरेको भए एउटा सानो पनि फोटो केही सबुत होला नि त, तपाईँले ल्याउनुहोस्, म जेल गइदिन्छु। तर एउटा कुरा याद गर्नुहोस्, जो एन्टी करप्सन विरुद्धको यो लडाइँ थियो, त्यो लडाइँ म अहिले पनि बोकेर हिँडेको छु। जो यो हत्याराहरू अहिलेसम्म पक्रिएको छैन नि अहिलेको सरकारले, अहिलेको सरकार पनि एकदम याद गर्नुहोस् है, तपाईँहरूको काम पनि सही भइरहेको छैन। यो हत्याराहरूलाई पक्रिने काम चाँडै गर्नुहोस्। अहिले हेर्नुहोस् त सामाजिक सञ्जालमा भदौ 23 को कुरा सबै मेट्न लागिसक्यो, ती हत्याराहरू भाग्न लागिसके, छुट्न लागिसके।
24मा बिल्डिङ बलेको कुरा ठुलो भइरहेको छ। एउटा ज्यान र एउटा बिल्डिङ कहिले पनि बराबर हुँदैन, कृपया त्यो याद गर्नुहोस्। र यो एन्टी करप्सन र यी हत्याराहरू विरुद्ध मेरो आवाज यत्तिकै बुलन्द रहनेछ। नमस्कार, धन्यवाद।